नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। दोस्रो पाटन सांस्कृतिक महोत्सव सुरु। पाटन झापुटार क्षेत्रको विकासमा प्रदेश सरकार गम्भीर रहेको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जीतप्रकाश आलेको भनाई। नक्कली पैसा देखाई ठगी गर्ने नवलपरासी बुलिङटार गाउँपालिका 1 थामबेसीका 20 वर्षीय बिनोद रामदामर र सोही स्थानका 30 वर्षीय गम बहादुर गरन्जा मगर तनहुँबाट पक्राउ। भानुमा बजार अनुगमन, म्याद सकिएको अखाद्य वस्तु भेटियो, नगरपालिकामा व्यवसाय दर्ता गर्नेको संख्या कम। र नेपाली विद्यार्थीको उद्धार र स्वदेश फिर्ताको प्रबन्ध गर्न परराष्ट्र मन्त्री एनपी साउद आफै इजरायल जाने। अब समाचार विस्तारमा। पाटन युवा क्लबको आयोजनामा दोस्रो पाटन खेलकुद कृषि व्यापार सांस्कृतिक तथा पर्यटकीय महोत्सव 2080 सुरु भएको छ। बुधबारबाट ब्यास नगरपालिका 5 पाटन खेल मैदानमा सुरु भएको महोत्सवको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जीतप्रकाश आलेले उद्घाटन गरे। महोत्सव उद्घाटनपछि आर्थिक मामिला मन्त्री आलेले पाटन र झापुटारको विकासका लागि प्रदेश सरकार लाग्ने बताए। अहिले पुल निर्माण नहुँदासम्म उपेक्षामा परिएको भनिएको पाटन झापुटार क्षेत्र मादी सेती नदीमा मोटरेबल पुल निर्माण भएपछि चहलपहल थपिने बताए। मन्त्री आलेले महोत्सवको माध्यमबाट पर्यटकीय प्रवर्धनमा टेवा पुग्ने बताए। उनले प्रदेश सरकार गण्डकी प्रदेशको विकासमा गम्भीर भएको बताए। उनले मानवकोट गाउँ शिवपुरको प्राकृतिक पर्या र ब्यास परासर क्षेत्रको धार्मिक पर्यटनसँगै अगाडि बढ्न सके आर्थिक समृद्धिमा टेवा पुग्ने दावी गरे।
यहाँ दमौलीमा लागेको यो कुहिरोलाई त्यहाँबाट हेर्दाखेरि मनमोहक देखिने, विभिन्न आकारका रूप रङ्गका कुहिरो देखिने हुँदा त्यहाँ गाडी नै जाम हुने गरेर पर्यटकहरू आउने गर्दछन्। त्यसकारण यो दुवै ठाउँको महत्त्वपूर्ण कुरालाई हामीले जोड्न सक्यौँ भने धार्मिक पर्यटन र चाहिँ यो हाम्रो प्राकृतिक पर्यटकहरूलाई एकै ठाउँमा बनाउन सक्यौँ भने यो भोलिको दिनमा मलाई लाग्छ यो पाटन र चाहिँ झापुटारको भविष्य निकै ठुलो छ। किनभने अब दुई ठाउँबाट पुल बनिसकेपछि आउन 5 मिनटमा यहाँ आइपुगिन्छ। अर्को कुरा अहिले मात्रै अब प्रदेश सरकारले झापुटार र काउँ जानको निम्ति 3 करोड बजेट छुट्याएर 5 वर्षको लागि बहुवर्षीय आयोजना गरेको छ। 15 करोडको यो बाटो पिच हुँदैछ।
पाटन युवा क्लबका अध्यक्ष अमर थापाको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले महोत्सवले कला संस्कृति संरक्षणमा टेवा पुग्ने बताए। तनहुँमा पहिलो पटक 2063 सालमा दमौलीमा महोत्सव सुरु भएको र त्यसदेखि निरन्तर रूपमा भएका महोत्सवले कला संस्कृति र पहिचानमा टेवा दिएको बताए।
राखेर अहिले एउटा पवित्र भूमिको यो नजिकमा एउटा ठुलो समाजको सम्पत्ति बनेको छ। त्यसका लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो जुन अहिले हामी सुरु गर्न गइरहेका छौँ सांस्कृतिक तथा पर्यटकीय महोत्सव भनेर, हामीले यो जिल्लामा यस्ता महोत्सवहरू मलाई लाग्छ 2063 सालदेखि सुरु गरेका हौँ। तत्कालीन अवस्थामा पर्यटनका गतिविधिहरू कम भएका थिए। त्यो बेला पहिलो पटक आयोजना गर्दै गर्दा हामीले थुप्रै पर्यटकीय गतिविधिहरू सम्पन्न गर्न सक्यौँ। झन्डै संस्कृतिका कुराहरूलाई हामीले जगेर्ना गर्न सक्यौँ। आज थुप्रै जनजाति दिदीबहिनी दाजुभाइहरूले आफ्नो वेशभूषा सहित त्यो र्यालीमा उपस्थित भएर आफ्नो पहिचान दिन सक्नुभयो। यो भनेको त्यतिखेरदेखिकै मलाई लाग्छ निरन्तरता हो भन्ने मैले बुझेको छु।
कार्यक्रममा रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ, नेपाली काङ्ग्रेस तनहुँका उपसभापति देवकुमार श्रेष्ठ, नेकपा एमाले तनहुँका उपाध्यक्ष हरिराज कणेल, जिल्ला स्थित पार्टीका प्रतिनिधि लगायतले भनाइराखेका थिए। महोत्सव सुरु हुनु पूर्व ब्यासदिन अनसन चौतारीबाट सुरु भएको उक्त र्याली दमौली बजार हुँदै पाटन खेल मैदानमा पुगेर कार्यक्रममा परिणत भएको थियो। र्याली सहितको झाँकीमा विभिन्न जात जातिको पहिचान पोसाक सहित जिल्लावासीको उपस्थिति रहेको थियो। बुधबारबाट सुरु भएको महोत्सव कार्तिक 4 गतेसम्म सञ्चालन हुने बताइएको छ। ख्यातिप्राप्त कलाकारहरूसँगै यसपटकको महोत्सवमा तनहुँका यसअघिका महोत्सवभन्दा नितान्त फरक र दर्शकलाई आकर्षक हुने गरी 1 लाख बम्पर उपहार पुरस्कारको व्यवस्था समेत गरिएको छ। हरेक दिनमा महोत्सव हेर्न टिकट काटेर जाने दर्शकका लागि कार्यक्रम सकिने अन्तिम दिनमा 4 गते संलग्न टिकटहरूबाट एकजनालाई चिट्ठा पर्ने गरी खुला रूपमा खोलिने र त्यो रकम 1 लाखको हुने महोत्सवका व्यवस्थापक राईले बताए। त्यति मात्र होइन, हरेक दिनमा 3 जनालाई आकर्षक बम्पर उपहारको समेत महोत्सवमा व्यवस्था मिलाइएको छ। 1 लाख पाउने एकजना र महोत्सव अवधि 10 दिनभरि हरेक दिन 3 जनाका दरले 30 जना गरी 31 जनाले महोत्सवमा गोला प्रथाद्वारा उपहार पाउनेछन्। महोत्सव आयोजकले स्थानीय व्यवसायीहरूलाई लक्षित गरी स्टलमा 30% छुटको व्यवस्था गरेको, कृषि क्षेत्रलाई प्राथमिकता दिन तथा दशैंको मुख्यमा भएको महोत्सव भएकाले खसी बोकाका लागि स्टल छुट्टै राखिने व्यवस्था मिलाएको समेत व्यवस्थापक राईले जानकारी दिए। महोत्सव आयोजकले महोत्सव स्थलभित्र खुला भलिबल प्रतियोगिता समेत आयोजना गरेको र प्रतियोगितामा प्रथम तथा द्वितीय हुने टिमलाई क्रमशः 50,000 र 30,000 पुरस्कारको व्यवस्था गरेको मूल समारोह समिति संयोजक एवं पाटन युवा क्लबका अध्यक्ष अमर थापाले बताए। महोत्सव स्थलमा बम्पर उपहार योजना तथा भलिबल प्रतियोगिता सम्भवतः तनहुँमा पहिलो हुनेछ। विभिन्न आकर्षक योजनाले यसपटकको महोत्सवलाई सस्तो व्यापार, खेलकुद, सांस्कृतिक कार्यक्रम र बम्पर उपहारै उपहारको रूपमा समेत हेरिएको छ। करिब 200 वटा स्टल राखिने महोत्सवको प्रवेश शुल्क 70 र 100 राखिएको छ भने ज्येष्ठ नागरिक तथा बौद्धिक अपाङ्गता भएकाहरूलाई निशुल्क व्यवस्था मिलाइएको छ। यस्तै विद्यार्थी कार्ड भएकाहरूलाई 50 रुपैयाँ तोकिएको छ। तनहुँमा नक्कली नोट देखाई ठगी गर्ने दुई युवा पक्राउ परेका छन्। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 1 गल्बु बेसी स्थित एकजना व्यक्तिले नक्कली रुपैयाँको कारोबार गरिरहेको छ भन्ने गोप्य सूचनाको आधारमा यस जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरीले सोधपुछ पश्चात ती युवालाई पक्राउ गरेको बुधबार जिल्ला प्रहरी कार्यालय तनहुँमा प्रहरीले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएको हो। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक अवधेश विष्टले नक्कली पैसा देखाई ठगी गर्नेमा नवलपरासी बर्दघाट सुस्ता पूर्व बुलिङटार गाउँपालिका वडा नम्बर 1 थाम्बेसी ठिमुरे टोल स्थायी घर भएका 20 वर्षीय विनोद रामधाम भनी चिनिने विशाल विक रहेको बताए। विकलाई नियन्त्रणमा लिई शरीर खन्तलासी लिँदा विकको साथबाट नक्कली जस्तो देखिने नेपाली 1000 रुपैयाँको नोट फेला परेको पत्रकार सम्मेलनमा एसपी विष्टले जानकारी दिए।
जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व बुलिङटार गाउँपालिका वडा नम्बर 1 थामबेसी ठिमुरे टोल स्थायी घर भएको वर्ष 20 को विनोद रामदास भन्ने विशाल विक। यिनीहरू संलग्न व्यक्तिहरूको मैले नाम भन्दैछु। यही ठेगानामा बस्ने वर्ष 30 को गमबहादुर गरन्जा मगर, यही बस्ने अन्दाजी वर्ष 28 को कृष्ण रामदास र जिल्ला तनहुँ रिसिङ गाउँपालिका वडा नम्बर 3 बस्ने अन्दाजी वर्ष 24 को सुरज सुनुवार। यीमध्ये रामदास भन्ने विशाल विक र गमबहादुर गरन्जा मगर चाहिँ हाम्रो यहाँ पक्राउ परेका छन् भने अरू दुईजना चाहिँ पश्चिम नवलपरासीमा यिनीहरू पक्राउ परेका छन्।
उक्त रकम बरामद गरी प्रारम्भिक सोधपुछ गर्दा सोही स्थानका 30 वर्षीय गमबहादुर गरन्जा मगरको समेत संलग्नता रहेको भन्ने खुलाएकोले खोजतलासको क्रममा गरन्जालाई बन्दीपुर गाउँपालिका वडा नम्बर 1 डुम्रे बजारमा फेला पारी उनको साथबाट नक्कली जस्तो देखिने 175 थान गरी जम्मा 176 थान नोट लगायतका अन्य चीजवस्तुहरू फेला परेको एसपी विष्टले जानकारी दिए। नक्कली नोट देखाई ठगीमा संलग्न दुवैजनालाई बुधबार तनहुँ जिल्ला अदालतबाट मुद्रा सम्बन्धी कसुरमा 5 दिनको म्याद थप गरी थप अनुसन्धान भएको तनहुँ प्रहरीले जनाएको छ। नक्कली नोट र सक्कली नोटको स्टिकर भिन्दै हुने कारणले आम जिल्लावासी सचेत हुनुपर्ने र नक्कली नोट कतै भेटिए तत्काल प्रहरीलाई खबर गर्न समेत एसपी विष्टले आग्रह गरे।
सक्कली नोटभन्दा यो अलिकति पातलो हुन्छ। यो वाटरमार्क, यसलाई वाटरमार्क भन्छ। यो वाटरमार्क चाहिँ ट्याक्कै छुट्टिन्छ। वाटरमार्क यो सक्कली र नक्कलीमा ट्याक्कै छुट्टिन्छ। सक्कलीमा भित्रबाट दबिएको हुन्छ भने नक्कलीमा यी प्रष्टै देखिन्छ, यो धेरै टल्कने हुन्छ। यो बाहिरबाट प्रष्ट देखिन्छ, नमिलेको जस्तो देखिन्छ। यो छाम्दा पनि यसको क्वालिटीले पनि यो अलिक खस्रो हुन्छ, यो चिल्लो हुन्छ। यो इजिली सजिलै तरिकाले हामीले नक्कली नोट र सक्कली नोट यसरी छुट्याउन सक्छौँ। र कसैको पसलमा अथवा कोही मान्छे तपाईँहरूको अथवा यो तनहुँमा यस्तो किसिमको नोट लिएर आएछ भने हामीलाई तुरुन्तै खबर गरिदिनु हो भने अझ पनि तनहुँवासीहरूलाई ठगिनबाट हामीले रोक्न सक्थ्यौँ, जोगाउन सक्थ्यौँ। र यो सजिलो छ। यस्ता कुराहरू पनि तपाईँहरूको मिडिया मार्फत सबैलाई सजग गराउन म हार्दिक अनुरोध गर्दछु।
तनहुँको भानु नगरपालिकाको बजार क्षेत्रमा बुधबार अनुगमन गरिएको छ। नगरपालिकाको वडा नम्बर 1 डुम्रे साजबोटे क्षेत्रमा चाडपर्व लक्षित अनुगमन गरिएको हो। नेपालीहरूको महान चाड दशैं तिहार लगायतका चाडपर्वमा बजारमा हुन सक्ने कालोबजारी, अखाद्य वस्तुको बिक्री वितरण, मापदण्ड वितरित दर्ता बिनाका व्यवसाय, सरसफाईको अवस्था लगायतको विषयमा अनुगमन गरिएको भानु नगरपालिकाका उपप्रमुख एवं अनुगमन समितिकी संयोजक उमा गोतामेले जानकारी दिइन्। चाडपर्वको मौका छोपी हुन सक्ने कालोबजारीलाई नियन्त्रण गर्ने कार्य अन्तर्गत बजार क्षेत्रहरूमा अनुगमन गरिएको प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलले बताए। भानु नगरपालिका अन्तर्गतका मुख्य बजारहरू भन्सार, तुरतुरे, बाइसागर, चन्द्रावती लगायतका बजार क्षेत्रमा अनुगमन गरिने उनले बताए। अनुगमनका क्रममा किराना पसल, होटल, खाजाघर, माछा मासु पसल लगायतको पसलहरूको अनुगमन गरिएको थियो। म्याद सकिएको अखाद्य वस्तु व्यवसाय दर्ता नगरी सञ्चालन गरेको, मूल्य सूची टाँस नगरिएको, सरसफाईको कमी लगायतको कैफियत देखिएको नगरपालिकाका वरिष्ठ अधिकृत सुनिल पाण्डेले बताए। साथै उनले व्यवसाय दर्ता नगर्नेका लागि तत्काल व्यवसाय दर्ता गरी सञ्चालन गर्न, मूल्य सूची उपभोक्ताले देखिने गरी राख्न, सरसफाईमा ध्यान दिन निर्देशन दिएको बताए। भेटिएका अखाद्य वस्तुलाई जफत गरी नियन्त्रणमा लिई डिस्पोज गर्ने तयारी भइरहेको भन्दै त्यस्ता व्यापारीलाई कारबाही गरिने जानकारी दिए। अनुगमनमा उपप्रमुख एवं अनुगमन समितिकी संयोजक उमा गोतामे, वडा नम्बर 1 के वडा अध्यक्ष कान्छीमाया तामाङ, वरिष्ठ अधिवक्ता सुनिल पाण्डे, इलाका प्रहरी कार्यालय भानुका प्रमुख प्रहरी निरीक्षक सुशील घिमिरे, नगरपालिकाको विभिन्न शाखाका कर्मचारीहरू, नगर प्रहरी प्रमुख फुर्का तामाङ, स्थानीय अनुज पण्डित, सञ्चारकर्मी लगायतको सहभागिता रहेको नगरपालिकाले जनाएको छ। तनहुँको भानु नगरपालिकाले चुदी खोलामा माछाको बुरा छोडेको छ। कृषि तथा पशुपन्छी शाखाको वार्षिक कार्यक्रम अनुसार चुदी खोलाको विभिन्न ठाउँमा 12,000 माछाका बुरा छाडिएको भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले जानकारी दिए। नगरपालिकालाई जलचर प्रकृति मैत्री बनाई स्थानीयको आम्दानीमा समेत सहयोग पुर्याउने उद्देश्यका साथ खोलामा माछाको बुरा छोडिएको उनले बताए। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलले उक्त चुदी खोलामा एक महिना खोलामा माछा मार्न नपाउने गरी बन्देज लगाइएको जानकारी दिए। छाडिएको भुरालाई नयाँ ठाउँमा घुलमिल हुन करिब महिना दिन लाग्ने हुँदा एक महिना खोलामा माछा मार्न नपाउने गरी बन्देज लगाएको बताए। साथै उक्त सूचनालाई अटेर गरेको पाइएमा जलचर संरक्षण ऐन अनुसार कारबाही हुने प्रमुख प्रशासकीय अधिकृत पौडेलले बताएका छन्। चुदी खोलाको 3 ठाउँमा माछाका भुरा छोडिएको हो। कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्षहरू, नेपाली सेनाको रुरु भैरव दल गणका गणपति प्रमुख सेनानी हिमाचल जङ शाह, नगरपालिकाको कृषि तथा पशु शाखाका कर्मचारीहरू लगायतको सहभागिता रहेको प्रमुख प्रशासकीय अधिकृत पौडेलले जानकारी दिए।
नेपाली विद्यार्थीको उद्धार र स्वदेश फिर्ताको प्रबन्ध गर्न परराष्ट्र मन्त्री एनपी साउद आफै इजरायल जाने भएका छन्। बुधबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र साउदको नेतृत्वमा उद्धार टोली पठाउने निर्णय गरेको हो। बुधबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्री साउदको नेतृत्वमा उद्धार टोली पठाउने निर्णय गरेको हो। बैठकपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले इजरायलमा जोखिममा रहेका नेपाली नागरिकको उद्धारका लागि परराष्ट्र मन्त्री साउद नेतृत्वको टोली त्यसतर्फ जाने तयारी भएको बताए। मृतकहरूको शव ल्याउन एउटा कानुनी प्रक्रिया रहेछ, त्यो पूरा भएपछि आउँछ उनले भने। बाँकी घाइते जोखिममा रहेका र अन्य नेपालीहरूको हकमा स्वदेश फिर्ताको प्रबन्ध गर्न परराष्ट्र मन्त्रीजी आफै त्यसतर्फ जाने तयारीमा हुनुहुन्छ। उहाँका अनुसार बुधबारे राति मन्त्री सहितको टोली विमान लिएर इजरायल जाँदैछ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। दोस्रो पाटन सास्कृतिक महोत्सव सुरु। पाटन झापुटार क्षेत्रको विकासमा प्रदेश सरकार गम्भीर रहेको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जीतप्रकाश आलेको भनाई। नक्कली पैसा देखाई ठगी गर्ने नवलपरासी बुलिङ्टार गाउँपालिका 1 थामबेसीका 20 वर्षीय बिनोद रामदामर र सोही स्थानका 30 वर्षीय गम बहादुर गरन्जा मगर तनहुँबाट पक्राउ। भानुमा बजार अनुगमन, म्याद सकिएको अखाद्य वस्तु भेटियो, नगरपालिकामा व्यवसाय दर्ता गर्नेको संख्या कम। र नेपाली विद्यार्थीको उद्धार र स्वदेश फिर्ताको प्रबन्ध गर्न परराष्ट्र मन्त्री एनपी साउद आफै इजरायल जाने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।